छोले नमस्ते सम्पूर्णलाई, it's me Sweta Rana, welcome to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आफ्टर लङ टाइम पछि मैले भिडियो ल्याउँदैछु। अनि म गाउँमा आएको छु अनि मैले सोचेको थिएँ गाउँमा गएर भिडियो बनाउँछु अनि day by day video upload गर्छु, के कस्तो हुन्छ गाउँको भनेर अर्ग्यानिक भिडियो हाल्छु भनेको त नेटै चल्दैन। अनि नेट नचलेको भएर मलाई नि भिडियो बनाउन जाँगरै लागेन। अनि मैले टिकटक बनाएर अपलोड गर्न खोजेको त टिकटक अपलोड हुन पनि यत्रो टाइम लाग्ने, अन्त भिडियो भनेपछि त कति टाइम लाग्ला। अनि त्यही भएर मैले भिडियो बनाउन जाँगरै चलेन। अनि आज फेरि के जाँगर चल्यो भन्दाखेरि आज चाहिँ त्यही पनि बनाएको त छु। अब हेरौँ नेट कतिको चल्छ, चल्यो भने मैले बनाउँछु भनेर सोचेछु। अब अपलोड हुनै टाइम लाग्छ क्या, एडिट गर्न पऱ्यो, एडिट गरेपछि पनि फेरि भिडियो अपलोड गर्ने बेलामा चाहिँ अपलोड भइदिएन भने रिस उठ्छ, त्यही पनि मोबाइलमा चार्जै टिक्दैन। त्यही हो कुरो। अनि आज चाहिँ के कस्तो हुन्छ भनेर मैले सबै देखाउँछु। अनि म चाहिँ अहिले घाँस काट्न आएको छु। घाँस काट्ने यस्तै हो, यही बुटा हो। म सक्छु कि सक्दिनँ? ए, भिडियो त वानमा पो भएको रहेछ, कति त नजिक देखायो होला पऱ्यो मलाई त। अनि अहिले चाहिँ मकै लाउने सिजन छ। आज चाहिँ हाम्रो मकै लाउने भनेको थियो, तर यहाँ घरमुनिको बुढी बोही बित्नु भयो, त्यही भएर मकै लाउन हुन्न। त्यही भएर आजको काम चाहिँ केही पनि छैन, घाँस काट्ने हो मेरो भागमा। त्यही नै म बुट्टामा चढ्न सक्छु कि सक्दिनँ। अनि आज चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला। अनि जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँ सबैले सब्सक्राइब गरिदिनु होला। अनि यो हो स्याङ्जा, स्याङ्जा भन्छ यसलाई। यो सब स्याङ्जा। अनि यो तलको यो कालीगण्डकी हो। अनि यो तलको रोड चाहिँ रामपुर जाने रोड हो, बुटोलबाट आएको रोड। यो सबै स्याङ्जा हो। त्यहाँ त कहाँ हो, आगो फुके रहेछ। यो सबै स्याङ्जा हो। अनि यो हो म। अनि यो चाहिँ हेक्लाङ हो, राम्रोसँग देखिए छैन, यहाँ बुटाले छेक्या। यस्तै छ पारा। आजको नास्ता मकै भटमास। पानी पर्या, त्यही भएर मकै भटमास खानुपर्छ पानी खाँदाखेरि। ए, पानी खाँदाखेरि हो कि पानी पर्दाखेरि। यो चाहिँ हाम्रो खेत हो। कति राम्रो मकै भयो, तर अस्ति चाहिँ कति बाक्लो थियो। अनि मकै त राम्रो, त्यही पनि कति बाक्लो के। अनि सबै उखलेर सबै यहाँ त अझै पातलो थियो, तलतिर तलतिर कति बाक्लो थियो। अनि मम्मी र म आएर उखलेर पातलो बनायौँ। यहाँबाट माथिसम्म हो, ऊ यहाँसम्म खेत हो। अनि माथि फेरि बारी हो हाम्रो गाउँको। यो पनि हाम्रै गाउँ हो, तर यो चाहिँ पारी गाउँ, अलिक पर पर्छ। अरूलाई चाहिँ 15 मिनट लाग्छ पुग्न, मलाई चाहिँ आधी घन्टा लाग्छ। तर ओडा गाउँको नाम त छुट्टा छुट्टै, तर ओडा चाहिँ एउटै हो जस्तै लाग्छ के अरे होला। अनि म चाहिँ खासै गाउँमा बस्दिनँ, त्यही भएर मलाई थाहा नै छैन के हो कसो हो भनेर। कति राम्रो देखिया, तर ओ उता यस्तो पहाड छ, यस्तो पहाडमा नि तर लालीगुराँस फल्दैन नि यता। लालीगुराँस फल्न पर्ने हो तर फुल्दैन। यहाँ त के के लगाहा, के के लगाहा नि, फर्सी पनि लगाहा। फर्सीको साग खाने भोलि पर्सि। यो फर्सीको साग खाने बेलामा त म त कहाँ हुन्छु कहाँ हुन्छु। यो चाहिँ मैले बनाएको बारी हो, हिजै बनाएर राखेको। अनि आज चाहिँ बोक्ने हो। हिजो नि बोकेको, तर आज खै मलाई त कस्तो गह्रौँ होला जस्तै माने, यस्तो पानी बोके अनि कहाँ सकिन्छ त नि बोक्न नि। आमा आमा नि। हाम्रो गोरु मारा गएको गोरु यसरी एकअर्कालाई हेर्दै बसेछन्। एकअर्कालाई हेरेर टोवा परेर कहिले चढ्ने बाख्रा फेरि ऊ यस्तो त्यस्तो सुकेको सुकेको उसमा के चढ्यो होला यो बाख्रा पनि, के अगायो होला। हाँसो लाउँछ हौ हाँसो। एउटा केटी मलाई खोज्दै आयो यता, सुत्छु भनेर सुतेको थिएँ के अरे, ऊ लेन्टेन लेन्टेन परिरहेको छ। ल हेर त कालो हा।
काला काला फुपू हेर्नु न, यो फेरि के भएर लग लाग्यो अस्तिको जस्तै। आन्टीलाई उस गरेर अर्को उस गर्नु पठाउनु, फेरि कसरी गर्नुभएको थियो?
खाइस्ताल कसले उस गरे गर्न पठाएको थियो र?
दबाई थिएन, यसो गरेर सही लक हानी भएको थियो, हानी भएको थियो, किन हो फेरि आयो यस्तै।
हाम्रो बारी यो हो। प्याज पनि कति धेरै लगाउनु भएको रहेछ, लसुन, प्याज, बन्डा, टमाटर किन्न पर्दैन। जे होस् हाम्रो चाहिँ एउटा काली केटी पनि आई मोबाइल हेर्दा हेर्दा बाल्टी समाउँछ, बाल्टी समाउँछ गरे। ए तेरिका ए तेरिका यस्तो छ। अनि हामी चाहिँ फुपू भदैनी भएर हिँडेछौँ काँक्रा टिप्न। यहाँ काँक्राको बोटहरू राम्रोसँग आइज। काँक्रा फलेको। खै कहाँ? ए देख्नुभयो गाइज काँक्रा, देख्नुभयो गाइज काँक्रा, this is काँक्रा। यता पनि छ गाइज काँक्रा। काँक्रा देख्नुभयो गाइज काँक्रा भन्ने जस्तै। ल अब म चाहिँ काँक्रा टिप्छु। झन्डा लडेको हाम्रो काँक्रा चाहिँ यति भयो। यहाँ चाहिँ होला 15-20 केजी साइज होला। ए एउटा काँक्रा टिप्ने केटी। ल यी मम्मी के अरे उसमा माइत जान लाउनु भएको, सबै केटाकेटी सबै निस्क्या। छिटाउ यहाँ छ, बाहिर छ, कहीँ हो कहीँ हो, यहाँ हो क्या, आऊ। सबैजना निस्के, म मात्रै भुने भयो। अब हामी पनि अब आज चाहिँ हाम्रो मोमो खाने प्लान भएको छ। अब हामी चाहिँ मोमो खानलाई म चाहिँ यहाँ भेजिस काट्दैछु, प्याज लसुन छ्या कस्तो ठगैला यो लिन गएर आएको तल मुटु नै ढुकढुक भयो हौ। अनि आज चाहिँ घरमा कोही हुनुहुन्न, साइलियामा चाहिँ तल खेतमा, ए तल खेतमा भन्न आयो, तल मेडिकल जानुभयो, टाउको दुख्यो अरे। दाइ चाहिँ मारा जानुभयो, दिदी र म मात्र हो। अनि मम्मी चाहिँ केटाकेटी लिएर सबै लिएर माइत जानुभयो, अहिले आउनुहुन्छ आउन त। अनि म चाहिँ अहिले साँझतिर बनाउने हो मोमो। म चाहिँ अहिले सबै काटेर रेडी पारेर राख्छु भनेर यहाँ यो लिएर आएको छु।
अरू गर्नै छ। अब हेर्दै जानु होला आजको हाम्रो प्लान। ल अब म चाहिँ मोमो बनाउनु लागेको। अनि यहाँ चाहिँ म मात्रै छु घर, सबै पानी पर्न लाएर अनि त्यो सुकेको त्यो खोस्टाहरू चाहिँ त्यो बुटामा अड्काएर राख्छ, अनि त्यही भएर निकाल्न जानुभयो। अनि म मात्रै छु घर। अब म चाहिँ मोमो बनाउन लागेको। अब म एक्लै छु, त्यही भएर भिडियो बनाउन अघि न चाहिँ त्यो उसहरू काट्दाखेरि देखाउँछु भन्थेँ, म एक्लै भएको भएर देखाउन मिलेन। अब चाहिँ नानीहरू आउँदै अरे, मैले फोन गर्थेँ मम्मीलाई, मम्मीहरू आउँदै हुनुहुन्छ अरे। अनि त्यो पछि अनि बनाएको मैले देखाउँछु। यहाँ म अब आगो फुक्न लाग्छु। यहाँ मोमोको हाम्रो चाहिँ गाउँमा यस्तै हो, यस्तै आगोमा पकाउँछौँ। आगोमा पकाएको मिठो पनि हुन्छ। अनि म यहाँ मेरो यहाँ फेरि यस्तो भएको कि आँखा। अनि ग्यासमा पकाउँदैनौँ हामी, किनकि हामीसँग प्रशस्त मात्रामा दाउरा छ। अनि ग्यास प्रशस्त मात्रामा छैन, किन्न पर्छ, ल्याउन पर्छ। दाउरा त जति भए पनि आफ्नै छ। अनि त्यही भएर अब आया अब यहाँ म बनाउँछु बनाउँछु भने पनि आगो फुक्छु, अनि त्यसपछि बनाउन लाग्छु। हेर्दै जानुहोला मैले बनाएको मोमो कस्तो हुन्छ। किमा र डो रेडी भयो। बनाउने मान्छे मै हो। यहाँ चक्लेट पनि खाँदैछु। अनि किमा र डो। ल अब किमा र डो रेडी भयो। अब म चाहिँ बनाउन लाग्छु। यहाँ चाहिँ म नानीले ल्याइदिएको चक्लेट खाँदैछु, ललिपप। अनि मैले चाहिँ अब किमा र डो तयार पारिसकेँ, अब बनाउन लागेछु। यहाँ मोमो बनाउँदै छ। अनि यहाँ किमा मैले बनाइसकेँ, अघि नै बिर्सेर के अरे उस गर्न बिर्सेछु। यस्तै इग्नोर, यो ठाउँहरू गाउँघरमा यस्तै हो। अनि यहाँ पाकेको मोमो यहाँ अनि त्यहाँ पकाउँदै छ। अब यहाँ कति हुन्छ। यहाँ फेरि मैले बनाएको यो उस यहाँ आमाले बेल्नु भएको थियो, अहिले बाहिर जानुभयो। यहाँ अब भ्याउन भ्याउन लाखा धेरै छैन, यति नै हो। ल अब मैले बनाएको मोमो रेडी भयो। के लाग्यो यहाँ केमा आएछ हात फेरि यस्तो। ए होटेलको भन्दा नि कम छैन। तर किन यस्तो कालो कालो भयो? यो के लागेछ यो? मुखमा गएपछि ठिक हुन्छ।
1 2 3 1 2 3 4 5 6 7।
ए ल मलाई अब 120 है त्यतिको।
120।
ल पर्मिलाको 100 रुपियाँ।
किन?
एउटा छवटा भयो।
1 2 3 4।
ए 90 रुपियाँ भएछ उसो भए।
मेरो छवटा।
तिम्रो 100 रुपियाँ भयो।
ए कति?
100 रुपियाँ। खैले कहाँ यत्रो ठुल्ठुलो 50 रुपियाँ पाउँछ।
कसरी?
150 रुपियाँ उस पो प्लेट।
यो त त्यहाँ ठुलो देखियो है।
ओ
हजुरको परे दिदीलाई
होइन, मेरो त उ त्यहाँ कुकरमा छ के मोमो। खा
खाए आए।
बाज्यू नि बाज्यू।
अनि यो हजुरको होइन?
होइन के खा, त्यस्तो अरू पनि बनाएको थियो।
यो होइन र?